यो तोरी खेती डाइरेक्ट बाँझोमा छरेको तोरी खेती। हामीले बाँझो जमिन राख्नभन्दा यसरी तोरी लगाइयो भने अथवा मोटरको सारू बिचमा लगाइयो भने हाम्रो तोरी राम्रो उत्पादन हुन्छ भनेर मैले योभन्दा अगाडि यो तोरी छर्ने बेलामा एउटा भिडियो पनि राखेको थिएँ। र धेरै साथीहरूले चाहिँ यो नहुने काम हो, यो चाहिँ यसरी हुँदैन भनेर चाहिँ यसलाई भन्नुभएको थियो। तर मैले तपाईँहरूलाई आज उदाहरणसहित आफ्नो जग्गा जमिन बाँझो राख्नभन्दा यसरी तोरी उत्पादन गर्न सकिन्छ भनेर सिकाउँदैछु र यसको विषयमा विस्तृत मैले तपाईँहरूलाई जानकारी पनि दिनेछु। र यसरी तोरी खेतीको विषयमा चर्चा गर्दाखेरि मैले यो यहाँ सिकाएको थिएँ हजुरहरूलाई सबभन्दा सुरुमा, र धेरैले अब जिज्ञासा राख्न सक्नुहुन्छ किनभने यो तोरी चाहिँ एकदम राम्रो भएको छ। म तलको बारीहरूमा पनि तोरी देखाउँछु होइन। अब यो तोरी जब हाम्रो जमिन बाँझो हुन्छ, बाँझो भइसकेपछि त्यसमा अलिअलि झारहरू उम्रिन्छ, हामीलाई सिँचाइको चाहिँ आवश्यक पर्छ। तपाईँले यो ढिलो झार मर्ने पाइन्छ, ग्लाइसेट भन्ने, त्यसपछि त्यो चाहिँ विषादी हालिदिनु भयो होइन, औषधि हालिदिनु भयो, हर्बिसाइड हालिदिनु भयो भने त्यसले बिस्तारै झार मार्दै जान्छ, त्यसमा झ्याप्प झार आउनु दिँदैन। तपाईँले सिँचाइ गरेर त्यो बाँझोमा तोरी छरिदिनु भयो, जमिन चाहिँ मैलो हुन आवश्यक छ होइन, तर सिँचाइ गरिदिनु भयो, त्यो तोरी उमारिदिनु भयो, अब झारमाथि चाहिँ तोरी फालिदिनु भयो, बाँझोमा झार मार्नुभयो, अनि त्यसपछि एक दुई दिनपछि त्यसको तोरी फालिदिनु भयो, अनि तोरी फालिदिएपछि त्यसलाई सिँचाइ गरिदिइराख्नु भयो, 2-3 दिन चाहिँ फर स्प्रेबाट अथवा कुलोबाट सिँचाइ गरिदिनु भयो भने तोरी सजिलै एकदमै सजिलोसँग उम्रन्छ। उम्रिसकेपछि अब तपाईँको त्यो झार चाहिँ आफै मर्दै जान्छ, नियन्त्रण हुन्छ, त्यसपछि तोरी फल्छ। अब तोरी कस्तो फल्यो त यो बारीमा म एकछिन तपाईँलाई डुलेर चाहिँ देखाउँछु। र तपाईँहरूले पनि यो बाँझो जमिन राख्नभन्दा यो धेरै खेतीहरू अब डाइरेक्ट बाँझोमा हुन्छ होइन। तपाईँको कोदो भयो, तोरी, जौ, गहुँ, फापर यस्ता चिजहरू भए, अनि मकै। अब तपाईँहरूको बाँझो जोत्न पनि गाह्रो भयो, गोरु पनि पाउनु भएन, अब त्यहाँ ट्र्याक्टर पनि पाउनु भएन भने तपाईँले मलहरू हालिदिनुहोस्। अनि त्यसपछि त्यो झार आउँछ बारीमा, अनि त्यो आएको बारीमा, झार आएको बारीमा तपाईँले एकचोटि त्यो ढिलो झार मर्ने सर हालिदिनु, अनि त्यसपछि मकै डोबिदिनु। अनि डोबिदिइसकेपछि मकै उम्रिन्छ होइन, अब पानी आउँछ, उम्रिन्छ। अनि उम्रिसकेपछि त्यसलाई चाहिँ तपाईँले मकै नमर्ने, झार मात्रै मर्ने सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरिदिनुहोस्। अनि त्यो गरिदिइसकेपछि तपाईँको मकै एकवटा दोहोरा खन्नै नपरिकन, बाँझो पनि जोत्दै नजोतिकन पनि मकै उत्पादन हुन्छ। मकैलाई त्यस्तो एकदम सजिलो हुन्छ। तोरीहरू यस्ता खेतीहरू हामीले डाइरेक्ट बाँझोमा गर्न सकिन्छ। किन मान्छेलाई यो अप्ठ्यारो परेको थियो त भन्दाखेरि तपाईँको चाहिँ नि त्यो बेलासम्म मान्छेले यो सेलेक्टिभ हर्बिसाइडहरू, यो झार मार्ने, झार चाहिँ उ गर्ने यस्ता चाहिँ ऊहरू केही पनि आइसकेका थिएनन् र त्यसलाई अनिवार्य रूपमा खनजोत गर्नै पर्ने हुन्थ्यो भने हामीले खनजोत बिना पनि यदि जमिनमा मल छ, सिँचाइ पुर्याउन सकिन्छ भने उत्पादन गर्न सकिन्छ। अब हामी बारीतिर एकछिन सरर हेर्दै जाउँ र डुल्दै जाउँ, अनि त्यसपछि हामीलाई म तपाईँलाई सबै कुरा देखाउँछु। अब यहाँ हेर्दै गर्दा हजुरले देख्न सक्नुहुन्छ अब यहाँको तोरी पनि धेरै राम्रो छ। अब हामी तल्लो बारीमा जाउँ। पहिला मैले समग्रमा यसरी माथिबाटै यो तोरी देखाएँ, अब कतिको फली छ हजुरले हेर्न पनि सक्नुहुन्छ। अब अलिकति नजिक आएँ म। यो तोरी पुरै बाँझोमा लगाएको तोरी है साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बाँझो जमिनमा डाइरेक्ट लगाएको तोरी। अब यसमा मैले तोरी खेती लगाएको छु होइन। अरू के के खेती छ त यसमा तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। यसमा हाम्रो अकबरे खुर्सानी पनि छ। अब यसमा यी होइन, यहाँ देख्न सक्नुहुन्छ पलाउँदैछ। अब त्यसपछि हामीसँग छ आलु खेती, यसैमा मैले चाहिँ रोपेको छु होइन। अब बिचमा लसुन पनि छ यसरी। अनि बिचमा अझ हामीले यसमा चाहिँ के पनि थपेका छौँ भने यी काउली बन्दाहरू पनि बिचमै थपिएका छौँ यसरी। किन भन्दाखेरि अब हामीले चाहिँ जमिनको पूर्ण रूपमा सदुपयोग छ। त्यसपछि तपाईँले यसमा मोटर कोसा देख्न सक्नुहुन्छ, यी मोटर कोसाहरू पनि उम्रेको छ। यो सबै चाहिँ डाइरेक्ट बाँझोमा हो। अब मैले यसलाई एकपटक यो सबै गरिसकेपछि राम्रोसँग जोत्छु र जोतिसकेपछि यसलाई एकदम राम्रोसँग यसका चाहिँ सबै कुराहरू एकदम मिलाउँछु। अनि त्यसपछि फेरि मैले अकबरे खुर्सानी अर्को नयाँ तरिकाले लगाउँछु। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यति फलेको ठाउँको मात्रै देखाएको होला, अरू होइन होला भन्ने मान्नुहुन्छ होला। ल हेर्नुहोस्, बन्दा हो यो हाम्रो, लगभग 7-8 किलो जति बन्दा यो भएको छ। एउटै बन्दा हामीसँग 7-8 किलो। अझ यसलाई मैले चाहिँ नि यो बन्दालाई अझ मैले तपाईँको चाहिँ यसलाई यो लगभग 5 किलोबाट माथि छ, 6-7 किलो चाहिँ छ है यो बन्दाहरू। अझ यसलाई मैले पानी चाहिँ दिन सकेको छैन, अझ पानी दिन सक्ने भने अझै राम्रो हुन्छ। र तपाईँहरूलाई मैले यो अलिकति अन्तिम चरणमा मैले सिँचाइ गर्न अलि भ्याइनँ, विभिन्न यो चाहिँ चुनावी कारणले गर्दाखेरि पनि। तर म फेरि अब आफ्नै व्यवसाय कृषिमा फर्केँ। यो पटक हामीले घन्टीलाई जितायौँ होइन, देशैभरिबाट घन्टीलाई जितायौँ। हामी पहिला जुन पार्टीमा भए पनि राम्रो होस्, देशमा कृषि क्रान्ति होस्, सबै कुरा राम्रो होस् भन्ने उद्देश्यले यो गरिएको छ। तपाईँहरूलाई म फेरि आफ्नै यही व्यवसाय तोरी खेती यिनै खेतीहरूमा लाँदैछु। तपाईँहरूलाई मैले पुरा यो बारी अब देखाइसकेँ, कति राम्रो तोरी उत्पादन छ। ल हेर्नुहोस् यहाँ बन्दा, एउटै बन्दा हजुरको लगभग यो त 6, 7, 8 किलो छ होला होइन, यस्तो किसिमको छ। मल त छ यसमा, हामीले होइन खेती गरिसकेपछि विभिन्न तरिकाले मैले मलको लागि पनि झारहरू अलिकति बढाइदिन्छु, त्यसपछि झार कुहाइदिन्छु हल्का झार मर्ने हालेर होइन। त्यसरी अब विज्ञानले जुन एउटा चाहिँ नयाँ नयाँ सिद्धान्तहरू प्रतिपादन गरेको छ त्यसलाई हामीले प्रयोग गर्दै जानुपर्छ। त्यसपछि खेतीबालीहरू पनि राम्रो हुँदै जान्छ। यसरी हामीले खेती गर्न सकिन्छ। अब जसरी अहिले तपाईँहरूले यहाँ बन्दा काउलीहरू यस्तो राम्रो राम्रो देख्नुभयो नि होइन, त्यस्तै तपाईँको चाहिँ अब मैले हेर्नु त यो त 10 किलो छ होला साथीहरू है। यो एउटै बन्दा हजुरको लगभग 10 किलो हुनुपर्छ। यो त्यहाँबाट पुग्न थालिसकेछ। यो बन्दा चाहिँ हाम्रो ठ्याक्कै 10 किलो चाहिँ हुनुपर्छ। एउटै बन्दा हामीसँग कतिको छ? 10 किलोसम्मको बन्दा उत्पादन छ भने अब मैले बिचबिचमा फेरि अरू खेतीहरू पनि लगाएको छु। र तपाईँहरूलाई मैले विशेष आज डाइरेक्ट तपाईँहरूले आफ्नो जमिन बाँझो छोड्नभन्दा डाइरेक्ट यसरी बाँझोमा खेती गर्न सक्नुहुन्छ। यो पद्धति मैले चाहिँ सुरु गर्दै गर्दै आएको पनि हो, अहिले धेरैले सुरु गर्नुभएको छ होइन। जस्तो अब मैले अघि भने यस्तो जमिनमा तपाईँको खनजोत गर्ने केही पनि छैन भने यसमा तपाईँले दुई दुईवटा गुवा मकै डाइरेक्ट डोबेको भरमा फलाउन सक्नुहुन्छ, खनजोत गरिराख्नु नि पर्दैन है। जसरी यहाँ मकै उमारिसक्नुभयो अर्को दाइले भने यो जमिनमा तपाईँहरूले यदि खनजोत गर्ने पैसा छैन, गोरु सबै चाहिँ मेसो छैन, ट्र्याक्टर छैन भने तपाईँहरू एक दिनमा अब एकैजनाले लगभग 1-2 घन्टामा यति चाहिने सक्छन् होइन। अनि यसलाई टक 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 डोबेर हजुरहरूले मकै डोबिदिनु भयो र पछि सिलेक्टिभ हर्बिसाइड हाल्नुभयो। र सुरुमा अहिले पनि यो झार मर्ने चाहिँ प्रयोग गर्नुपर्छ, सुरुको अवस्थामा त्यसो गर्नुभयो भने फल्छ। यसरी मैले तपाईँहरूलाई आज राम्रोसँग हाम्रो तोरीका दाना कोसाहरू कस्ता छन् त भनेर मैले देखाएँ है। मैले थोरै यता पनि गएँ, यो आलुहरू पनि भित्र राम्रो राम्रो छ। मैले यसरी किन लगाएको थाहा छ? बाँदरले खान्छ, यो भित्र चाहिँ छेकिएपछि बाँदरले खान सकेन, यदि आलुको मात्रै झाङ भए खान्थ्यो। फेरि हामीसँग यो काउली बोरो काउली छन्। अलिकति के भइदियो त भन्दाखेरि यो उसले गर्दा चुनावले गर्दाखेरि मैले त्यति बिरुवाहरू बेच्न पनि भ्याइनँ, यसले गर्दा अलिकति बिरुवाहरू है अब सबै कामहरू गरियो। अब हाम्रो अकबरे खुर्सानीहरू चाहिँ जमाइन्छ हामीले, अनि त्यसपछि फेरि यसलाई खनजोत गरिन्छ, तोरी निकालिन्छ, अनि फेरि हामी खेतीतिरै जान्छौँ। र तपाईँहरूलाई आजको यो जानकारी कस्तो लाग्यो तपाईँलाई जस्ताको त्यस्तै हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। फेरि अब कृषि सम्बन्धीका विभिन्न जानकारीहरू लगातार हामीले युट्युबमा चाहिँ दिनेछौँ। तपाईँहरूलाई मैले 10 किलोभन्दा माथिको पनि बन्दा देखाएँ, त्यो एक दिन काटेर पनि मैले जोहेर पनि देखाउनेछु। यसरी हामीले कृषि गर्नुपर्छ। अब बाँदरको समस्या हट्यो र तपाईँको कृषिमा डाइरेक्ट अनुदानदेखि लिएर एकदम कृषकको खेतबारीमै आएर अध्ययन गरेर चाहिँ अब डाइरेक्ट कृषकलाई राहत मिल्ने हो भने ठुलो चमत्कार गर्न सकिन्छ। अबको सरकारले, यो बालेन सरकारले भनौँ न, अब यो नयाँ घन्टीले चाहिँ यो गर्न सकोस्। हामी सल्लाह सुझाव पनि दिन तयार छौँ। यदि विज्ञको रूपमा चाहियो भने हामीले कसरी कृषि चाहिँ नेपाललाई कसरी अगाडि लान सकिन्छ, कस्ता कस्ता योजनामा काम गर्न सकिन्छ, कसरी परिवर्तन गर्न सकिन्छ, कसरी खेती गर्ने, कस्ता खेतीहरू कहाँ गर्ने, कसरी यो चाहिँ बृहत योजनाहरू बनाउने, देशको विषयमा कृषकलाई कसरी डाइरेक्ट राहत दिने, यस्ता कुराहरू कसरी उकास्ने, कसरी जीवनस्तर चाहिँ गर्ने र कसरी कृषिलाई अगाडि लान सकिन्छ भन्ने विभिन्न विषयमा बसेर चर्चा गर्न सकिन्छ। र तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तो किसिमको मान्छे चाहिएको छ भने म पनि एउटा तपाईँहरूलाई सल्लाह सुझाव दिएर मजाले चाहिँ कृषिको विषयमा, अरू विज्ञान प्रविधिको विषयमा राम्रो सरसल्लाह दिएर काम गर्न सक्ने मान्छे हो। र हामीले चाहिँ थुप्रै अलिकति योजना परिस्थिति र कृषकले उत्पादन गरेका चिज सही मूल्यमा खरिद बिक्री गरिदिने हो भने र चाहिँ कृषकलाई नमार्ने हो र खेती लाउने पद्धति सबैले चाहिँ नि देशैभरि बन्दा लगायो भने कहाँ बेच्ने त्यस्तो त चाहिँ हुन्न। त्यसलाई हामीले विभाजन गरेर कुन कृषकले कति कति कुन कुन समयमा कुन कुन बाली लगाउने भन्ने एउटा चाहिँ सफ्टवेयर सिस्टमबाट काम गर्ने र त्यसरी खेती गरेर उत्पादन गर्न सक्ने, त्यसलाई चाहिँ बिक्री वितरण गर्न सक्ने हो भने अवश्य पनि कुनै नेपाली विदेश जानु पर्दैन र त्यसको सही मूल्य कसैले बिचौलियाले दायाँमा नखाइकन ठुलो बृहत रूपमा यसलाई चाहिँ विदेशसम्म सप्लाई भइराख्ने एउटा च्यान सिस्टम टक्क आज टिप्यो, अब कति दिनमा कहाँ कहाँ पुग्नुपर्ने हो त्यो सही तरिकाले चाहिँ भण्डारण भएर पुग्यो हरेकतिर। एकदम कृषिमा ठुलो क्रान्ति, ठुलो वैज्ञानिक तरिकाले काम भयो भने नेपाल अवश्य पनि धनी हुन्छ। नेपालका कुनै पनि विदेश जान पर्दैन जस्तो मलाई लाग्छ। यहाँका जडीबुटी कुराहरू भयो, यी सबै कुराहरू धेरै कुराहरू छन्, ती सबै कुराहरू मिलाउन सकिन्छ। र यही विषयलाई लिएर मैले तपाईँलाई भिडियो चाहिँ जानकारी पनि दिएँ। र तोरी सम्बन्धी डाइरेक्ट बाँझो जमिन छ भने पनि यस्ता सामान्य खेतीहरू बाँझोमै हुन्छन् र कुनै खेतीहरू चाहिँ एकदम जोत खन गरेर राम्रोसँग लगाउनु पर्छ भने प्रायःजसो खेतीहरू डाइरेक्ट अब हामीले बाँझोमै गर्न सकिन्छ। अब हामी दीर्घकालीन खेतीहरू गर्नुपर्छ। एकचोटि लगाइसकेपछि 2-4 वर्ष खेती लगाउनु नपरोस् र त्यो चाहिँ केही न केही रूपमा त्यसको प्रयोग आइराखोस्, झ्याप्प बिकेन भने पनि त्यस्ता खेतीहरू चाहिँ हामीले लगाउनुपर्छ। ती विषयमा पनि हामी चर्चा गर्दैछौँ। अब एकदम राम्रोसँग सोचेर विचार गरेर अबका कृषकहरू जानुपर्छ। अब खालि डुबेर होइन, उत्पादन भएको छ, कुहिएको छ, जोतेर फाल्न परेको छ, कसैले त्यसलाई राहत दिँदैन, केही दिँदैन र कृषकलाई आएको अनुदान सबैले खाइदिन्छन् बिचमै मिलेर नेताका मान्छेले। यो परिस्थितिलाई मोडेर सिस्टमबाट काम हुने बनाउनुपर्छ। त्यो भयो भने मात्रै नेपालका कृषकहरूको प्रगति र उन्नति छ। हस्, धन्यवाद, thank you so much. सबैले सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।